व्यवस्थापिका संसद अनुगमन तथा सुशासन समितिको मंगलबारको बैठकमा आयोगका सचिव शान्ताराज सुवेदीले संवैधानिक र कानुनी दायराभन्दा बाहिर गएर हस्तक्षेप नगरिएको भन्दै अनुसन्धानको सीमा ननाघेको जानकारी दिनुभयो। उहाँले सक्षम, योग्य र जेहेन्दार विद्यार्थीको प्रतिस्पर्धाका आधारमा चिकित्सा शास्त्रमा अध्ययन गर्न पाउने अधिकार हनन हुन लागेको भनी परेको उजुरीलाई चुप लागेर मूक दर्शक भएर हेरेर बस्ने कुरा नहुने बताउनुभयो। विश्वविद्यालयको प्राज्ञिक स्वतन्त्रताप्रति आयोग सदैव सजग र गम्भीर रहेको बताउँदै सचिव सुवेदीले परीक्षामा अनियमितता गरिएको भनी पटक पटक उजुरी आएपछि संवैधानिक कर्तव्य र दायित्व अनुरूप सत्य तथ्य पत्ता लगाउन वाचडगको भूमिका निर्वाह गरेको प्रश्न पार्नुभयो।
विश्वविद्यालयको प्राज्ञिक स्वायत्तताप्रति आयोग सदैव सजग र गम्भीर रहेको छ। साथै विश्वविद्यालयको स्वायत्तता प्रभावित हुने कुनै कार्य आयोगबाट नभएको कुरा सम्मानित समिति समक्ष अनुरोध गर्न चाहन्छु। यस विषयमा आयोगलाई समय समयमा सुझाव प्रदान गर्नुहुने समितिका माननीय सभापतिज्यू र माननीय सदस्यज्यूहरूप्रति आयोगका तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्छु।
समितिले काठमाडौँ विश्वविद्यालय चिकित्सा शास्त्र संकायबाट सञ्चालन हुने परीक्षामा आयोगको संलग्नताबारे प्रमुख आयुक्त लोकमान सिंह कार्की सहितका पदाधिकारीहरूलाई जानकारी लिन मंगलबारको बैठकमा आमन्त्रण गरेको थियो। प्रमुख आयुक्त कार्कीले आफूलाई घाँटीमा अचानक संक्रमण भई बोल्न समस्या भएको तथा चिकित्सकले एक साताका लागि एन्टिबायोटिक औषधि दिएकाले काबु बाहिरको परिस्थितिका कारण उपस्थित हुन नसक्ने भन्दै सचिव सुवेदीले समितिलाई जानकारी दिनुभएको थियो।